Namaste. Okay, today I'm going to discuss about risk handling process of any institutions. मैले मेरो अघिल्लो भिडियोमा रिस्क के हो, यसलाई कसरी आइडेन्टिफाई गर्ने, यसका विभिन्न कन्सिक्वेन्सेसहरू के हुन सक्छन् र एउटा इन्स्टिट्युसनमा रिस्क भइसकेपछि कुन कुन सेक्टरबाट कसरी आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई भइसकेपछि त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो मेरो आजको डिस्कसन हो। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई स्वागत छ। र यो बिबिएस फोर्थ इयरको इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट पार्ट हो। यो सँगसँगै विभिन्न म्यानेजमेन्टका लेभलहरूमा र विभिन्न इन्स्टिट्युसनहरूमा एक्चुरियल साइन्ससँग रिलेटेड विभिन्न कोर्सेसहरूमा पनि रिस्क ह्यान्डलिङको डिस्कसन गरेको छ। So simply risk handling also is called, it is a mitigation, is the process that identifies, evaluates, select and implement options in order to set risk at acceptable level given program constraint and objectives. Okay, अब के बुझ्नुपर्छ भने एउटा इन्स्टिट्युसनमा there are different types of चाहिँ हाम्रा रिस्कहरू हुन सक्छन् र कुन कुन सेक्टरमा हुनसक्छ, कसरी हुन्छ भन्ने कुरो मैले डिस्कसन गरिसकेको छु। र त्यो it is a process, जस्तो आइडेन्टिफाई गर्ने, अब भइसकेपछि हामीले त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई इभ्यालुएट गर्ने, सिलेक्ट गर्ने on the basis of priority, त्यसलाई इम्प्लिमेन्ट गर्ने र के को बेसमा भने त्यसलाई एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन, हाम्रो अब्जेक्टिभ के हो, हाम्रा कन्स्टेन्टहरू के छन् त, हाम्रा लिमिटेसन्सहरू के छन्, हाम्रो अब्जेक्टिभ के हो र हामीले त्यसलाई चाहिँ मिटिगेट गर्न सक्छौँ कि सक्दैनौँ अथवा म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रोसेसलाई चाहिँ हामी सामान्यतया रिस्क ह्यान्डलिङ भन्छौँ। Risk mitigation is defined, handling, as a process of reducing risk exposure, हुन सक्ने रिस्क एक्सपोजरलाई रिडक्सन गर्ने and minimizing the likelihood of an accident. यदि सम्भावित चाहिँ हुन सक्ने विभिन्न एक्सिडेन्टहरू, विभिन्न प्रोबेबल चाहिँ एक्सिडेन्टहरूलाई मिनिमाइज गर्ने प्रोसेसलाई हामी रिस्क मिटिगेसन पनि भन्छौँ, that is risk handling पनि भन्छौँ। It entails continuously addressing your top risks and concern to ensure your business is fully protected. Yes. अब हामीले it is a continuous process. हामीले के भन्छौँ भने risk management, risk identify, risk handling, mitigation is a continuous process. किनकि कतिखेर कस्तो रिस्क हुन्छ भन्ने, कतिखेर कस्तो चाहिँ अनसर्टेनिटी हुन्छ भन्ने कुरो एक्ज्याक्टली हामी फाइन्ड आउट गर्न सक्दैनौँ, गाह्रो हुन्छ। त्यसैले बिजनेसको फुल टोटली प्रोटेक्सन गर्ने हिसाबले हामीले म्यानेज गर्ने प्रोसेसलाई पनि हामी रिस्क ह्यान्डलिङ, रिस्क मिटिगेसन भन्छौँ। So risk mitigation is a practice of reducing the impact of potential risks by developing a plan to manage, eliminate or limit setbacks as much as possible. सक्दो विभिन्न लिमिटेसन्सहरू, विभिन्न इलिमिनेसनहरू र म्यानेजमेन्टका विभिन्न प्रोसेसलाई हामीले मध्यनजर गरेर how to minimize the potential risk भन्ने कुरो नै मिटिगेसन हो। After management creates and carries out the plan, they will monitor progress and assess whether or not they need to modify any actions. किनकि सबै कुरो हामीले डिस्कसन गरिसक्यौँ, आइडेन्टिफाई गऱ्यौँ, मिटिगेटका विभिन्न प्लानहरू बनायौँ भने how it manage after that, अब म्यानेजमेन्टले कसरी it creates, it carries, it think about that, यो मोडिफाई गर्ने कि नगर्ने, एक्सनमा लाउने कि नलाउने भन्ने कुरो it depends on management. So it describes procedures to determine and evaluate various risk handling options, risk mitigation भित्र अथवा रिस्क चाहिँ ह्यान्डलिङ भित्र। Identify tools to assist in implementing the risk handling process. We have to identify different कसरी म्यानेज गर्ने, कसरी ह्यान्डल गर्ने, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विभिन्न कुराहरू हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। या provide guidelines on the use of this various handling options for specific risks. There are different types of risks. त्यसैले we have to provide different types of guidelines to different departments, different जहाँ चाहिँ रिस्क हुन्छ त्यहाँ चाहिँ। And finally identify reporting requirements. र हामीले विभिन्न रिपोर्टिङ कसरी गर्ने, कसलाई गर्ने, किन गर्ने भन्ने कुरो पनि that we analyze under this risk handling. The basic methods for risk management are avoidance, त्यो मैले डिस्कसन गर्छु पछि, avoidance, retention, sharing, transferring, Loss prevention and reduction. These can apply to all fact of an individual's and organization's life and can pay off in the long run. या मैले यही कुराहरू यो जुन 5 avoidance, retention, sharing, transfer and loss prevention are the major हाम्रा विभिन्न टेक्निक्सहरू पनि हुन् र यही टुल्स, यही टेक्निक्सहरू हामीले इम्प्लिमेन्ट गरेर रिस्कलाई चाहिँ ह्यान्डलिङ गर्न सक्छौँ भन्ने कुरोमा दुई मत छैन। सो यही पाँचवटा कुरो चाहिँ डिटेल मैले डिस्कसन पछि पनि गर्छु। So the first is avoidance, means not participating in the activities that can harm you. In the case of health, quitting smoking is a good example. Yes, avoid गर्ने कि जस्तो सामान्यतया हामीले बिजनेस डिस्कसन गर्दैछौँ, तर यहाँ चाहिँ हामीले एउटा हेल्थमा स्मोकिङले चाहिँ असर गर्छ भन्यो भने त्यसलाई के गर्ने, हामीले अभोइड गर्ने। त्यस्तै कुनै बिजनेस इन्स्टिट्युसनमा केही कुराहरूले रिस्क चाहिँ निम्त्याउँछ भन्ने कुरो हामीले देख्यौँ भने त्यसलाई अभोइड गर्ने कि त्यस्तो कुराहरू हामीले गर्दै नगर्ने। So retention acknowledge the inevitable of certain risks, and it terms of healthcare, it could mean picking a less expensive health insurance plan that has a higher deductible rates. जस्तो रिटेन्सन भनेको हामीले अभोइड गर्न नसक्ने है फेरि, तर हुने कुराहरूलाई सक्दो कम खर्चमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई रिटेन्सन गर्नुपर्ने हुन्छ। Sharing risks can be applied to how employers based benefit are often more affordable than if an individual get their own health insurance. Okay, health insurance गरेको छ भने that is the best option of sharing the risk, किनकि हामीले चाहिँ कसले हाम्रो हेल्थमा कुनै समस्या भयो भने उपचारमा हामीले इन्सुरेन्स गरेका छौँ भने त्यो इन्सुरेन्सबाट हाम्रो के हुन्छ, केही चाहिँ क्षतिपूर्ति हुन्छ, त्यसलाई हामी सेयरिङ the risk भन्छौँ। Transferring risks relating to health care in that the cost of care is transferred to the insurer from the individual beyond the cost of premium and deductible. यदि कुनै व्यक्तिले, कुनै चाहिँ मान्छेले, कुनै बिजनेसले कम्प्लिटली कसै एक्सिडेन्ट भयो, इन्सिडेन्ट भयो भने त्यसको क्षति गर्छ भने अथवा त्यसलाई पूर्ति गर्छ भने that totally transfer गरेको मानिन्छ। Loss prevention and reduction are used to minimize the risk हुन सक्ने, not eliminate it. हामीले इलिमिनेटै गर्न सकिँदैन, तर how to prevent and how to reduce that we have to think about. चाहे त्यो हेल्थ केयरका कुरा हुन् अथवा विभिन्न चाहिँ अर्गनाइजेसनका लसेसका कुराहरू हुन्। यहाँ इक्जाम्पल हामीले हेल्थको दियौँ भने ठ्याक्कै यसैलाई हामीले बिजनेसको चाहिँ पर्सपेक्टिभले हेर्ने हो भने रिस्क अभोइडेन्स गर्नुपर्ने पनि हुन्छ, रिटेन्सन गर्नुपर्ने पनि हुन्छ, सेयरिङ पनि हुन्छ, ट्रान्सफर पनि हुन्छ र लसलाई हामीले पुरै इलिमिनेट गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले प्रिभेन्सन गर्दै रिडक्सन गर्ने प्रोसेसतिर पनि जानुपर्ने हुन्छ। So there are different strategies of risk handling. How to handle the risk भइसकेपछि कसरी ह्यान्डल गर्ने भन्ने कुरो is the important part हो। So effective risk handling strategies includes identifying potential risks, assessing the likelihood and impact. Yes, त्यसको प्रोबेबिलिटी कस्तो छ, त्यसको इम्प्याक्ट के हो भन्ने कुरा हामीले आइडेन्टिफाई गर्ने, and then employing methods like avoidance, mitigation, acceptance or transfer to address them. अब त्यसलाई एड्रेस गर्नको लागि के गर्ने भन्ने कुरो हो। These different strategies aims to minimize negative consequences while understanding that risk is inherent in any endeavors. So अब यो हामीले माथि सबै कुरो डिस्कसन गरिसकेका छौँ, तापनि विभिन्न स्ट्राटेजिजमा त्यही कुरो आउँछ। रिस्कलाई अभोइड गर्ने, हुनसक्ने रिस्कलाई हामीले मिटिगेट गर्ने, म्यानेज गर्ने, आइडेन्टिफाई गर्ने, त्यही अनुसार सोल्युसन गर्ने, एक्सेप्ट गर्ने, somehow we have to accept, transfer गर्ने, if possible we have to transfer to different other चाहिँ हाम्रो बिजनेस इन्स्टिट्युसन्स, बेसिकली यसलाई हामी इन्सुरेन्स कम्पनी पनि भन्छौँ। Then proactive risk management या रिस्क म्यानेजमेन्ट स्ट्राटेजी पोलिसी बनाउँदाखेरि it always proactive हुनुपर्छ, जसले गर्दाखेरि फार साइटेडनेस हुनुपर्छ र यसलाई फ्युचर ओरिएन्टेड हुनुपर्छ र ब्यालेन्सिङ रिस्क एन्ड रिवार्ड भएका balance, how to balance risk, minimize कसरी गर्ने, हुनेलाई कसरी घटाउने र राम्रो छ भने त्यसलाई रिवार्ड पनि गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So monitoring and evaluating is next strategy. Yes, प्रत्येक स्टेपमा अघि माथि डिस्कसन गरेँ, रिस्क भने it is a continuous process हुनसक्छ। Risk handling, risk mitigation, risk management are the continuous. यसलाई चाहिँ हामीले मोनिटर गर्ने र त्यसको बेसमा इभ्यालुएसन गर्ने र इभ्यालुएट गरिसकेपछि एक्ज्याक्टली हामीले सेट गरेको स्ट्यान्डर्ड र इभ्यालुएसनको बिचमा केही डिफ्रेन्सेस आयो भने त्यसलाई हामीले फाइन्ड आउट गरेर कसरी मिनिमाइज गर्ने भन्ने कुरो हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। Supply chain risk management, it is the very important and vague subject हो। रिस्क ह्यान्डलिङभित्र हामीले सप्लाई चेन भनेको लजिस्टिकदेखि लिएर एउटा सप्लायरदेखि हामीले सामान किन्दाखेरि हाम्रो विभिन्न प्रोसेस हुँदै कम्पनीमा आइसकेपछि पनि प्रडक्सन भएर सेल्स नहुन्जेलसम्मका विभिन्न स्टेपलाई हामी सप्लाई चेन रिस्क म्यानेजमेन्ट भन्छौँ। It is too difficult. यसलाई हामीले प्रोपरली ह्यान्डल गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको cyber risk management. Okay, we have to handle this risk as well, किनकि अहिले प्रेजेन्ट केस, पछिल्लो केसमा विभिन्न किसिमका डकुमेन्टेसनहरू, विभिन्न किसिमका चाहिँ यो एपहरू ह्याक हुने अनि विभिन्न डकुमेन्ट्स हराउने। तर साइबर सेक्युरिटी रिस्क भनेको अहिले एकदमै च्यालेन्जिङ जब हो यो। अनि नेक्स्ट वान भनेको एड्रेसिङ लिगल एन्ड रेगुलेटरी चेन्जेसहरू, किनकि हामी ह्यान्डल गर्दाखेरि विभिन्न चाहिँ लिगलका पार्टहरू अथवा रेगुलेटरीका पार्टहरू त्यो भित्र पनि त्यसलाई पनि स्टडी गरेर त्यसबाट हुन सक्ने र भइरहेका विभिन्न प्रोसेसलाई, विभिन्न रिस्कलाई पनि हामीले ह्यान्डल गर्दै, म्यानेज गर्दै गयौँ भने पक्कै पनि रिस्क ह्यान्डल हुनसक्छ। So there are different strategies. सामान्यतया आजको मेरो डिस्कसन भनेको रिस्क ह्यान्डलिङ के हो र त्यो रिस्क ह्यान्डलिङ गर्दाखेरि विभिन्न हामीले स्ट्राटेजिजहरू के के अप्नाउनु पर्छ, के के हुनसक्छ, हुनसक्ने रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you very much. Thank.